सम्पूर्णलाई नमस्कार। घामपार कृषक पाठशालाको आज 34औं श्रृङ्खला हो। हामीले 34वटा श्रृङ्खला गरिसक्यौँ। विगत 1-1.5 वर्षदेखि हामी यो नियमित रूपमा एउटा कुनै विषय वस्तु लिएर हामी तालिम सञ्चालन गर्छौँ र आज 34औं श्रृङ्खलामा उपस्थित भएका छौँ। र आज हामीले dragon fruit cultivation technology, dragon फलको खेती प्रविधि, बजारको कुराहरू सम्पूर्ण रूपमा समेटेर एउटा तालिम श्रृङ्खला बनाएका थियौँ। यो तालिम श्रृङ्खला चाहिँ आजको 34औं श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। रूपमा चाहिँ आजको श्रृङ्खलालाई हामीले चार भागमा वितरण गरेको छौँ। जस्तो पहिलो खण्डमा हामीले ड्रागन फल भनेको के हो, अब यो कहाँबाट सुरु भयो, नेपालमा कसरी आयो, यी लगायतको कुराहरू हामी आजको पहिलो खण्डमा चर्चा गर्नेछौँ। त्यसै गरी दोस्रो खण्डमा यसको खेती प्रविधि, अब यसको बेर्नाहरू, बिउहरू कहाँबाट ल्याउने, कसरी रोप्ने, कति वर्षमा फल्छ, यी लगायतको कुराहरू हामी दोस्रो खण्डमा चर्चा गर्नेछौँ। र तेस्रो खण्डमा हामी स्मार्ट टिप्स अलिकति ड्रागन र अर्को हामी अन्तिम खण्डमा हाम्रो उमेशजी हुनुहुन्छ र लगायत अरू तपाईँ साथीहरूसँग अन्तर्क्रिया र तपाईँहरूको यदि केही प्रश्न छन् अथवा मलाई केही थाहा छ भने म त्यस विषयमा पनि चर्चा गर्नेछु। हुन्छ, अगाडि ढिलो नगरी अगाडि सुरु गरौँ। पहिलो खण्डमा मैले अगाडि भने ड्रागन फलको परिचय, यसको छोटो परिचय र उत्पत्ति, यो कहाँ उत्पत्ति भएको यसको र उत्पादनको तथ्याङ्क। हामीले कुनै पनि कृषि व्यवसाय गर्छौँ, ड्रागन फल मात्रै होइन, अरू जुनैसुकै कृषि व्यवसाय गर्छौँ, त्यसको उत्पादन तथ्याङ्क हेर्नु जरुरी छ। कुन ठाउँमा धेरै माग छ, बजारमा आफूले उत्पादन गरेपछि बिक्री हुन्छ कि हुँदैन भन्ने यी लगायतको तथ्याङ्कहरू हामी हेर्छौँ। र नेपालमा यो फल कसरी सुरु भयो, आज सुपर कृषक एपमा पनि प्रश्न राखिएको थियो, नेपालमा ड्रागन फ्रुट कसले भित्राएका थिए भनेर। तपाईँहरूलाई थाहा छ अथवा क्विज खेलिसक्नु भएको छ भने कमेन्टमा लेख्नु होला। यो विषयमा पनि हामी चर्चा गर्छौँ। र चुनौतीहरू के छन् त, सबैले ड्रागन फल ड्रागन फल भन्छन्, यसको चुनौतीहरू पनि होलान्, अब गरिरहनु भएको साथीहरूलाई झन् बढी थाहा हुन्छ र हामीले देखेको चुनौतीहरू के के छन् भन्ने विषयमा हामी थोरै चर्चा गर्नेछौँ। र सर्वप्रथम ड्रागन फल भनेकै के हो भन्नेबाट म सुरु गर्न चाहेँ। यो चाहिँ सिउडी प्रजातिको एउटा फलफुल हो। सिउडी काँडा प्रजातिको एउटा फलफुल हो। यो चाहिँ अलिकति गर्मी र सुक्खा हावापानीमा हुन्छ। यसको राम्रो पक्ष भनेको चाहिँ यसलाई धेरै पानी चाहिँदैन, जस्तो अन्य तरकारी अन्य बालीहरूलाई अलिक धेरै सिँचाइ गर्नुपर्छ, तर ड्रागन फल चाहिँ अलिकति गर्मी र सुक्खा खालको हावापानीमा हुने हुँदाखेरि यसलाई त्यति धेरै पानी चाहिँदैन। यदि हामी वैज्ञानिक वर्गीकरण हेर्छौँ भने यसलाई हामीले क्याक्टेसी भन्ने परिवारमा राख्छौँ। जस्तो बालीहरूलाई चाहिँ परिवारको आधारमा वर्गीकरण गर्ने चलन छ, जस्तो टमाटर, खुर्सानी, भन्टाहरूलाई हामी सोलानेसी परिवार अन्तर्गत राख्छौँ। त्यसै गरी ड्रागन फललाई चाहिँ हामीले क्याक्टेसी, यो भनेको क्याक्टसलाई हामीले यदि नेपालीमा उल्था गऱ्यौँ भने सिउडी हुन आउँछ, यो सिउडी परिवारमा राख्दछौँ। र यसको नाम चाहिँ ड्रागन कसरी रहन गयो भन्दा चाहिँ यो ड्रागन भन्ने एउटा यो प्रजाति जस्तो भनौँ न, एउटा कथाहरूमा लेखिएको ड्रागनको एउटा यो जिब्रो जस्तै हुने कारण, यसको लहराहरू चाहिँ त्यो ड्रागनको जिब्रो जस्तै हुने कारण चाहिँ यसलाई हामीले ड्रागन फ्रुट भनेर नाम दियौँ। यसलाई विभिन्न अरू नामले पनि चिनिन्छ। पिटाया भनिन्छ, यो पूर्वी एसियातिर, थाइल्यान्डतिर यसलाई पिटाया पनि भन्ने चलन छ। तर नेपालमा चाहिँ ड्रागन फल, ड्रागन फ्रुट नै भन्ने चलन छ। यो फलको स्वाद चाहिँ अब कति साथीहरूले खानुभएको छ होला, कति साथीहरूले खानुभएको छैन होला। धेरैलाई मनपर्छ, धेरैलाई मन पनि पर्दैन। तर ड्रागन फ्रुट चाहिँ अलिकति थोरै गुलियो र अमिलोपना मिसिएको अलिकति ट्यान्जी तरिकाको यसको फल हुन्छ। यसको उत्पत्ति चाहिँ हाम्रो क्षेत्रमा भन्दा पनि यो चाहिँ दक्षिण अमेरिकाको मेक्सिको भन्ने जुन अमेरिकाभन्दा थोरै तल छ त्यहाँ भएको मानिन्छ। विभिन्न अनुसन्धानहरूबाट दक्षिण अमेरिकाको मेक्सिकोमा यो फलको उत्पत्ति भएको भन्ने गरिन्छ। तर अलिकति धेरै उत्पादन चाहिँ यो नेपालकै छिमेकी मुलुकहरू भनौँ न, पूर्वी एसियाको मुलुकहरू जस्तै भियतनाम, फिलिपिन्स, थाइल्यान्ड लगायतको देशहरूमा यसको व्यावसायिक खेतीहरू धेरै गरिन्छ र ती देशहरूमा बिस्तारै व्यावसायिक खेतीहरू प्रख्यात भएपछि यो फल नेपाल भित्रिएको भन्ने विभिन्न अनुसन्धानहरूमा लेखिएको छ। यो रह्यो छोटो परिचय ड्रागन फलको। र दोस्रो स्लाइडमा अलिकति उत्पादन तथ्याङ्कको बारेमा हामीले बुझ्नुपर्छ, किनभने जुनै पनि कृषि उत्पादन, चाहे हामी टमाटर खेती किन नगरौँ अथवा अरू काउली खेती, जुनसुकै खेती गर्नुभन्दा अगाडि चाहिँ नेपालको मात्रै होइन कि विश्वको उत्पादन तथ्याङ्क कस्तो छ, विश्वमा कुन कुन देशहरूले यो ड्रागन फल लगाइरहेका छन् भनेर हेर्न एकदमै जरुरी छ। हामीले त्यो चित्रमा हेर्छौँ भने चाहिँ लगभग दुईटा देशले नै विश्वको धेरै उत्पादनहरू गर्ने गर्छन्। त्यसमा चाहिँ चाइना छ, हाम्रो छिमेकी मुलुक चाइना र भियतनाम, यो दुईटाहरू जोड्ने हो भने लगभग 80% भन्दा बढी उत्पादन चाहिँ यी दुइटै देशहरूले गर्छन् र विश्वको 50% भन्दा बढी बजार मार्केट चाहिँ यी देशहरूले ओगटेको छन्। र त्यसै गरी तेस्रो नम्बरमा भियतनाम छ। भियतनाममा पनि यो एकदमै प्रख्यात छ र 55,000 हेक्टरभन्दा बढी क्षेत्रमा चाहिँ 2019मा यो फल लगाइएको भन्ने अनुसन्धानहरूको तथ्याङ्क रहेको छ। र यसरी हेर्दाखेरि हामीले नेपालको यदि बजारमा बिक्री भएन भने हाम्रो छिमेकी मुलुकहरू, पूर्वी एसियाका मुलुकहरू, थाइल्यान्ड लगायत अरू देशहरूमा पनि बिक्री गर्न सकिँदो रहेछ भनेर यो तथ्याङ्कहरूले देखाएको छ। त्यही भएर यदि बजारको खोजी हुनुहुन्छ भने चाहिँ यो नजिकको छिमेकी देशहरू पनि ड्रागन फ्रुटको लागि राम्रो बजार हुनसक्छ। अब भले यो अलिकति गाह्रो छ, अब नेपालबाट बाहिर सामानहरू तरकारीहरू एक्सपोर्ट गर्न त्यसको विभिन्न छुट्टै नियमहरू छन्। त्यो नियमहरू यदि हामीले पुरा गर्न सक्यौँ भने हाम्रो उत्पादन गरेको फलहरू हामीले विदेशमा पनि एक्सपोर्ट गर्न सक्ने, निर्यात गर्न सक्ने भनेर तथ्याङ्कहरूमा यसरी हेर्न सक्नुहुन्छ। र यसको नेपालमा सुरुवात चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। यसलाई चाहिँ विक्रम सम्वत 2057 सालमा एकजना पशु चिकित्सक हुनुहुँदो रहेछ, डाक्टर जगन्नाथ राई। उहाँले चाहिँ नेपालमा यो फल हुन्छ कि हुँदैन भनेर चाहिँ भियतनामबाट ट्रायलको लागि ल्याउनु भएको रहेछ। यो धेरै अनुसन्धानहरूमा लेखिएको छ यो कुरा, डाक्टर जगन्नाथ राई। आजको यदि तपाईँले सुपर कृषक एपमा आज क्विज खेल्नु भएको छ भने नि यो आज हामीले यही तालिमकै यही क्विजकै क्वेसन राखेको थियौँ, नेपालमा ड्रागन फ्रुट कसले भित्र्याएका थिए भनेर। डाक्टर जगन्नाथ राईजीले नेपालमा भियतनामबाट ल्याउनु भएको रहेछ। र यसको व्यावसायिक खेती चाहिँ भर्खर भर्खर सुरु भएको मानिन्छ। यो चाहिँ लगभग नेपालको पूर्वदेखि पश्चिमसम्म यसको व्यावसायिक खेतीहरू सुरु भइरहेको छ। र यदि बजार हेर्ने हो भने चाहिँ मैले वरिपरि देखेको बजारमा चाहिँ यसलाई 400देखि 1000 रुपियाँ प्रति किलोसम्म बिक्री गरिँदै आइरहेको रहेछ। एक किलोको 400, अब कोही साथीहरूले 500 600मा पनि बिक्री गर्नुहुँदो रहेछ। र 1000 रुपियाँ चाहिँ अलिकति यो फ्यान्सी खालको डिपार्टमेन्ट स्टोरहरूमा 1000 रुपियाँमा पनि बिक्री गरिँदो रहेछ। र एउटा बहुउद्देश्य सहकारी संस्थाले चाहिँ एउटा प्रमुख भूमिका खेलेको थियो ड्रागन फलको व्यावसायिक खेती गर्नमा। गोर्खा मिलेनियम बहुउद्देश्य सहकारी संस्थाले चाहिँ 2070 सालदेखि औपचारिक रूपमा नै ड्रागन फ्रुटको व्यावसायिक खेतीहरू नेपालमा विस्तार गरेको पाइएको छ। यो पछाडि चित्रमा देख्नुभएको फार्म चाहिँ यो हेटौँडामा एकजना पदम बहादुर लामाजीले धेरै क्षेत्रफलमा गर्नुभएको यो खेती हो। अब यसमा यहाँ कङ्क्रिटको पिल्लरहरू छन्, यो टायरहरू छन्। अब यसको किन प्रयोग गरिन्छ यसमा हामी पुनः छलफल गर्छौँ। यो चाहिँ नेपालकै चित्र हो। नेपालमा पनि यसरी व्यावसायिक रूपमा खेती गर्दै आउनुभएको छ। यदि हामी नेपालको नक्सा हेर्ने हो भने ड्रागन फल चाहिँ लगभग पूर्व मेचीदेखि पश्चिम महाकाली, मध्य पहाड सबै क्षेत्रमा गरिँदै आइरहेको रहेछ। अहिले सबैभन्दा धेरै मैले देखेको चाहिँ दाङमा, जुन प्रदेश नम्बर 5, पहिलाको प्रदेश नम्बर 5, अहिले नामाकरण भएर लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशको दाङमा अलिकति धेरै व्यावसायिक खेती भएको पाइयो। त्यहाँको हावापानी पनि ड्रागन फलको लागि अलिकति राम्रो सुइटेबल भएको कारणले गर्दाखेरि। त्यसै गरी पूर्वमा झापा, मोरङ क्षेत्रमा पनि ज्यादै नै व्यवसायीकरण भएको पाइयो। र काठमाडौँ नजिकैको काभ्रे पलाञ्चोक, अघि हाम्रो एकजना साथी बनेपाबाट भन्नुभएको थियो, काभ्रे पलाञ्चोकमा पनि उल्लेख्य यसको व्यावसायिक खेती भएको पाइयो। र यदि हामी मध्य पहाडमा हेर्छौँ भने मध्य पहाडमा पनि लगभग दार्चुला र यो पूर्वमा यदि हामी हेर्छौँ भने सङ्खुवासभा जस्तो उच्च पहाड भनौँ, अझ मध्य पहाडभन्दा अलिकति अझै अग्लो स्थानमा पनि ड्रागन फलको व्यावसायिक खेतीहरू गरिएको नेपालमा तथ्याङ्क छ। यो चाहिँ प्रतिनिधि जिल्लाहरू मात्रै हुन्, अब यहाँ टन्नै जिल्लाहरूमा खेती हुन्छ। अलिक धेरै खेती हुने भनेको चाहिँ दाङमा हो। यो चित्रले अथवा यो तथ्याङ्कले देखाउन खोजेको यसको मूल सारांश भनेको ड्रागन फल एउटा मात्रै क्षेत्रमा खेती गर्न सकिने भनेर देखाइएको होइन। जस्तो हामी स्याउ हेर्छौँ भने अलिकति हिमाली क्षेत्रमा मात्रै हुन्छ, तर ड्रागन फल चाहिँ तराई, मध्य पहाड र उच्च पहाडको केही तल्लो भूभागमा पनि ड्रागन फलको मजाले व्यवसाय खेती गर्न सकिँदो रहेछ। यो हाम्रो नेपालमा विभिन्न साथीहरूले गर्नुभएको व्यावसायिक खेतीहरूबाट आएको तथ्याङ्क हो। र त्यसै गरी अब यो ड्रागन फल किन खेती गर्ने अथवा किन खाने भन्ने कुरा पनि आउँछ, एकदम महत्त्वपूर्ण कुरा हो। अब हामीलाई हाम्रो यो फल हाम्रो स्वादहरू चाहिँ धेरै चेन्ज गरेको मन पर्दैन। जस्तो हाम्रो स्याउ खान्छौँ, केरा खान्छौँ, त्यसै गरी अरू फलफुलहरू खाए तापनि ड्रागन फल चाहिँ हाम्रो लागि नौलो हो। त्यही भएर हामीले खासै ड्रागन फल चाहिँ धेरैले त चाख्नु पनि भएको छैन, तर नेपालको लागि नयाँ भए पनि यसमा चाहिँ धेरै औषधीय गुणहरू युक्त भएको भनेर धेरै डाक्टर तथा कृषि वैज्ञानिकहरूले दाबी गरेका छन्। र साथसाथै यो फलको सेवनले विभिन्न रोगहरू, मधुमेह भयो, बाथ रोग, पेटको समस्या लगायत पनि कम हुन्छ भनेर भन्छन्। त अब सबै फलहरू खानु राम्रो हो, तर विशेष गरी ड्रागन फलमा चाहिँ अलि धेरै स्वास्थ्य लाभ हुने भनेर डाक्टरहरूले दाबी गर्छन्। र यसलाई नेपालको अलिक 5 तारे होटेलहरू र सुपर मार्केटहरूमा व्यापार हुने गरेको पाइन्छ। अब अहिले त यो काठमाडौँ वरिपरिको यदि जुस पसलहरूमा हामी गयौँ भने जताततै ड्रागन फलहरू अहिले पाइन्छन् र धेरैजसो ड्रागन फलहरू नेपाली किसानहरूले उत्पादन गरेको ड्रागन फलहरू पाउँछौँ। र अलिकति राम्रो चाहिँ अलिक ठुलो अलिक मिठो खालको चाहिँ विदेशबाट पनि अझै आयात हुँदो रहेछ। यसको चाहिँ अलिक सुपर मार्केटहरूमा, 5 तारे होटेलहरूमा पाइने रहेछ। र यदि हामी यसको न्युट्रिएन्ट कम्पोजिसन हेर्छौँ भने यसमा विभिन्न भिटामिनहरू जस्तै vitamin B1, B2, B3, vitamin C, thiamine, niacin गरेर विभिन्न किसिमको भिटामिनहरू पनि पाइन्छन्। अरू फलफुलमा पनि पाइन्छन्। मैले अरू फलफुल चाहिँ राम्रो, ड्रागन अरू फलफुल नराम्रो, ड्रागन फ्रुट राम्रो भनेर भन्न खोजेको चाहिँ होइन, तर ड्रागन फल चाहिँ अरू फलफुलभन्दा केही थोरै मात्रामा अलिक बढी औषधीय गुण भएको भन्ने छ। त्यही भएर यसको सेवन गर्नु र यसको व्यावसायिक खेती गर्नु चाहिँ एकदमै उपयुक्त मानिन्छ। यो स्लाइडमा चाहिँ अगाडि मैले भनेको कुराहरूलाई समरीको रूपमा लिएको छ। यसले चाहिँ क्यान्सर कम गर्छ, जस्तो यसले कन्स्टिपेसन जस्तो रोगहरू पनि कन्ट्रोल गर्छ र त्यसै गरी मुटुलाई स्वस्थ राख्नेदेखि लिएर हाम्रो पाचन प्रणालीहरू राम्रो बनाउने र एन्टिअक्सिडेन्टहरूको रूपमा पनि काम गर्छ र किडनीहरू सफा गर्ने यी लगायतको हेल्थ बेनिफिटहरू चाहिँ ड्रागन फलको सेवनबाट प्राप्त हुने भनेर विभिन्न अनुसन्धान तथा डाक्टरहरूको दाबी रहेको छ र धेरै कुराहरू सही पनि हो। ड्रागन फल औषधीय दृष्टिकोणले, पोषणको दृष्टिकोणले अरू फलफुलभन्दा अलिकति राम्रो मानिन्छ। र यसको थोरै जातहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ विशेष गरी नेपालमा चाहिँ यो तिनवटा जातको ड्रागन फल चाहिँ अलिक धेरै लगाइएको पाइयो। अब यसको 100वटा भन्दा धेरै जात छ। मैले आफै अनुसन्धान गर्दा पनि 100 भन्दा धेरै जात पाएको थिएँ, तर अलिकति व्यावसायिक ढङ्गबाट चाहिँ तिनवटा जातको ड्रागन फल नेपालमा धेरै व्यावसायिक खेती गरेको पाइयो। यो पहिलो नम्बरको यो यसलाई चाहिँ कसरी वर्गीकरण गरिएको छ भने बाहिरको बोक्रा र भित्रको गुदीको रङ फरक फरक भएको आधारमा यसलाई वर्गीकरण गरिएको छ। जस्तो पहिलोमा छ यो पहेँलो बोक्रा र भित्र चाहिँ सेतो खालको गुदी भएको। पहिलो बोक्रा भनेको बाहिरको भएको जुन चाहिँ हामीले फाल्छौँ, खाँदैनौँ भनौँ। र दोस्रो रहेको छ बाहिरको बोक्रा रातो र भित्रको खानेकुरा गुदी चाहिँ सेतो भएको यो एउटा जात। र अर्को चाहिँ बाहिरको बोक्रा पनि रातो र भित्रको खाने गुदी पनि रातो। यो तिनवटा किसिमको जातहरू चाहिँ व्यावसायिक रूपमा अलिक धेरै गरिएको पाइयो। त्यसमध्ये पनि एक नम्बरको चाहिँ खासै धेरै छैन। बाहिर बोक्रा चाहिँ पहेँलो हुने, भित्र चाहिँ सेतो हुने यो जातको चाहिँ मैले त्यति धेरै देखेको छैन। धेरै जसो चाहिँ यो दोस्रो र तेस्रो जात, बाहिरको बोक्रा रातो र भित्रको खानेकुरा कि त सेतो कि त रातो गुदी नै भएको ड्रागन फलको जातहरू चाहिँ नेपालमा धेरै व्यावसायिकरण भएको पाइयो। धेरै किसानहरूले यो दुईटा जात लगाउनु हुँदो रहेछ।
र यसका के बाधक तत्त्वहरू छन्, जस्तो अब कुनै पनि नयाँ कृषि खेती गर्नु अथवा पशुपालन, कुखुरा लगायत अरू जुनै पनि कृषि व्यवसाय गर्दाखेरि केही न केही बाधक तत्त्वहरू हुन्छन्। तर ड्रागन फलको लागि चाहिँ पाँचवटा केही महत्त्वपूर्ण बाधक तत्त्वहरू यहाँ मैले राखेको छु। एक नम्बरमा खेतीको उच्च लागत। अलिकति अरू खेतीभन्दा ड्रागन फ्रुट खेतीको लागत चाहिँ धेरै छ अरू फ्रुट, अरू कृषि बालीभन्दा। यसको लागतको विषयमा अहिले हामी तुरन्त चर्चा गर्छौँ। र आवश्यक वस्तुहरूको अभाव छ, बिरुवा आवश्यक वस्तुहरूको धेरै नर्सरीहरूमा यसको बिरुवा पाइँदैन। भले अहिले पाइन थाल्यो, तर जुन 2070 साल पछाडि सुरु गर्नुभएको किसानहरूलाई धेरै थाहा छ, त्यतिखेर यसको बिरुवा र आवश्यक वस्तुहरूको अभाव थियो। र बजारको पनि आशाजनक स्थिति छैन। मैले यो चाहिँ दुःखको साथ भन्नुपर्छ। यदि बजारमा म आफै फलफुल किन्न गयो भने ड्रागन फल चाहिँ सायदै किन्छु होला। अब स्याउ, केरा, अनारहरू हामी किनिहाल्छौँ, तर ड्रागन फ्रुट चाहिँ अझै पनि हामी किन्दैनौँ, किनभने यसको हामीलाई महत्त्व थाहा छैन, स्वाद थाहा छैन र अरू फलफुलभन्दा थोरै महँगो पनि छ। अब 350-400 रुपियाँमा 1 किलो स्याउ आउँछ भने ड्रागन फल लगभग 600-700 रुपियाँ किलो पर्छ र मान्छेले स्याउ नै खान खोज्छ। र सरकारबाट त अब धेरै कुरामा नै सहयोग भएको पाइँदैन। ड्रागन फलको खेतीमा पनि सुरुवाती चरणमा भले ड्रागन फलहरूको खेतीमा अनुदान दिने भन्ने तापनि अहिले त्यो केही सीमित व्यक्तिहरूले मात्रै अनुदान पाए। अनुदान पाउँदै नपाएको त भन्दिनँ म, तर सन्तोषजनक सोचे जस्तो सरकारबाट चाहिँ सहयोग पनि पाइएको छैन र अलिकति प्रशिक्षण र उचित ज्ञानको पनि अभाव छ। र अब धेरैजना कृषि प्राविधिक साथीहरू पनि हुनुहुन्छ यहाँ, अब उहाँहरूले ड्रागन फलको बारेमा पढ्नु पनि हुँदैन, पछि अनुसन्धान गरेर अथवा देखेर सिक्नु भएको हुन्छ। यसलाई हाम्रो पाठ्यक्रममा यो ड्रागन फलको खेती प्रविधिको बारेमा पढाइँदैन। अब स्वयं मैले पनि पढेको होइन, यो आफै अनुसन्धान गरेर नेपालको विभिन्न जिल्लाहरूमा विभिन्न किसानहरूसँग सिकेर यो आजको तालिम श्रृङ्खला तयार गरेको हो। त्यही भएर यसको प्रशिक्षण ज्ञानहरूको पनि अभाव छ। यी रहे ड्रागन फलका अब बाधक तत्त्वहरू, किन ड्रागन फल त्यति धेरै कमर्सियलाइज हुन सकेको छैन अथवा भर्खरै भएको छ र यसको बजारहरूको बारेमा थोरै हामीले चर्चा गऱ्यौँ। र अगाडि अब अलिकति हामी सैद्धान्तिक ज्ञान भनौँ, थोरै टेक्निकल कुराहरूको बारेमा छलफल गर्छौँ। पार्ट 2 भनेर हामीले यहाँ खेती प्रविधि, कस्तो हावापानी उपयुक्त हुन्छ, कस्तो माटो चाहिन्छ र ड्रागन फलको वृद्धि विकास कस्तो हुन्छ, यसलाई लगाउने तरिकाहरू कस्तो कस्तो हुन् भनेर हामीले थोरै चर्चा गर्छौँ यो पार्ट 2 मा चाहिँ। यसलाई उष्ण र उपोष्ण क्षेत्र उत्तम मानिन्छ। यो भनेको चाहिँ ट्रपिकल र सब ट्रपिकल रिजनहरू, जस्तो समुद्री सतहबाट 1500 मिटरसम्मको उचाइ भएको क्षेत्रहरू। यदि हामी नेपालको नक्सामा परिकल्पना गर्छौँ भने यदि पूर्वमा इलामदेखि पश्चिममा बैतडीसम्मको बेल्टमा, यो तराईको र यो बेल्टमा हामीले लगाउन सक्छौँ यसलाई। र यसलाई वर्षा त्यति धेरै चाहिँदैन, पानी त्यति धेरै चाहिँदैन। यसलाई चाहिँ अझ थोपा सिँचाइ गर्न एकदम उपयुक्त मानिन्छ। यो हामीले धानमा अथवा अरू तरकारीहरूमा पानी लाउने भन्दा पनि यसलाई चाहिँ बोट बोटमा पानी पुर्याउने त्यस्तो पाइपहरू, इरिगेसनको त्यस्तो पाइपहरू लगेर थोपा सिँचाइ, ड्रिप इरिगेसनको प्रविधि यसलाई एकदम उपयुक्त मानिन्छ। र 20 देखि 30 डिग्री सेल्सियस भएको क्षेत्रहरू चाहिँ ड्रागन फलको वृद्धि विकासको लागि एकदम राम्रो हुन्छ। र माटोको कुरा गर्नु पर्दाखेरि यसलाई यही माटो चाहिन्छ भन्ने छैन। यसको राम्रो पक्ष भनेको चाहिँ ड्रागन फ्रुटलाई गमलामा पनि लाउन सकिन्छ। यसलाई काठमाडौँमा यदि अथवा सहरी क्षेत्रमा कौशी खेती गरिरहनु भएको साथीहरूले पनि 4वटा 5वटा बोटहरू चाहिँ गमलामा पनि लगाउनु भएको छ। यसको जरा चाहिँ 60 सेन्टिमिटरभन्दा तल चाहिँदैन भन्यो भने तपाईँले 1 मिटर अग्लो अथवा 70-80 सेन्टिमिटर गमला लिनुभयो भने पनि त्यसमा पनि ड्रागन फलको खेती गर्न सक्नुहुन्छ र घरमा 2-3 वटा फलहरू फुल फलहरू लाग्छ र घरको लागि कन्जम्सनको लागि युज गर्न सक्नुहुन्छ। भले बजारमा बेच्न त पुग्दैन होला। यसलाई चाहिँ लगभग नेपालको सबै क्षेत्रहरूमा खेती गर्न सकिन्छ, यही क्षेत्रमा खेती गर्न सकिन्छ भन्ने छैन। र यसलाई उत्पादन गर्ने तरिकाहरू विभिन्न छ। जस्तो हामीले कटिङबाट पनि गर्न सक्छौँ। यदि कोही साथीहरूले ड्रागन फ्रुट लाउनु भएको छ भने त्यो ड्रागन फ्रुटको हाँगा हामीले ल्याएर त्यसलाई प्रसारण गरेर कटिङबाट पनि गर्न सक्छौँ र बिउबाट पनि गर्न सक्छौँ। तर बिउबाट चाहिँ गर्न त्यति उपयुक्त हुँदैन, किनभने अलिक धेरै समय लाग्छ ड्रागन फलको यदि बिउबाट। यो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सानो सानो भित्रको गुदीमा सानो सानो कालो गिर्खा गिर्खा लेखेको छ। यो ड्रागन फ्रुटको बिउ नै यही हो। यो बिउहरूलाई निकालेर थोरै प्रशोधन गरेर हामीले रोप्न सक्छौँ। तर व्यावसायिक रूपमा खेती गर्नुहुन्छ भने चाहिँ कटिङबाट गर्न म सुझाव दिन्छु, यो बिउबाट चाहिँ नगर्नु होला। र कटिङ लिँदाखेरि चाहिँ एउटा कटिङ लगभग 6 देखि 15 इन्चीसम्मको एउटा स्वस्थ कटिङ एउटा मदर प्लान्टबाट भनौँ, एउटा कसैको ड्रागन फ्रुट लगाइरहनु भएको छ भने उहाँबाट एउटा हाँगा चाहिँ 6 देखि 15 इन्चको स्वस्थ खालको हाँगा लिनु होला। र कटिङ लिने बित्तिकै प्रसारण नगर्नु होला, 1-2 दिनसम्म अँध्यारो ठाउँमा राख्नु। यसले चाहिँ स्ट्रेस, यो कटिङ गर्ने बित्तिकै बिरुवालाई स्ट्रेस हुन्छ र बिरुवाले छिटो पानी आफ्नो लुज गर्छ भनौँ, इभ्यापोरेसन ट्रान्सपिरेसन छिटो हुन्छ। त्यही भएर कटिङ गर्ने बित्तिकै प्रसारण गर्नुभन्दा पनि 1-2 दिन अँध्यारो ठाउँमा राख्यो भने चाहिँ उसलाई त्यो स्ट्रेसबाट काटेकोबाट हिल हुन टाइम लाग्छ, मलमहरू टाइम गर्न टाइम लाग्छ। र त्यो कटिङलाई चाहिँ एउटा पट मिश्रण बनाएर, जसरी हामीले गमलामा फुलहरू रोप्छौँ त्यसै गरी एउटा पट मिश्रण बनाएर त्यो कटिङलाई गमला अथवा प्लास्टिकको थैलोमा लगाउन सकिन्छ। र यसलाई मैले अगाडि पनि भने प्रसारण विधिमा ठुलो र स्वस्थ कटिङ लिने, यो चित्रमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा ठुलो स्वस्थ कटिङ चाहिँ एकजना किसानले काट्दै हुनुहुन्छ र यो कटिङ लिए पछाडि चाहिँ यो कटिङको जुन जरा आउने भाग हुन्छ अथवा माटोमा पटिङ मिक्सचरमा गाड्ने भागलाई चाहिँ हामीले तिनतिरबाट तास्छौँ। यसरी यो तिनतिरबाट तासेर हामीले माटोमा गाड्यौँ भने चाहिँ अझै छिटो जरा आउँछ। त्यो भएर यसलाई हामी तिनतिर तासिदिन्छौँ र तिनतिर तासेर हामीले यसरी यो गमलामा रोपिएको छ। यहाँ चाहिँ गमलामा यसरी पट मिक्सचरमा त्यो तिनतिरबाट तासेको कटिङहरू हामीले यसरी राख्छौँ। र तासेको भाग चाहिँ यदि तपाईँहरूसँग रुटिङ हर्मोनहरू जस्तै अक्जिनहरू छन् भने, रुटिङ हर्मोन छ भने त्यो रुटिङ हर्मोनमा डुबाएर अनि चाहिँ प्रसारण गर्नुभयो भने अझै छिटो जरा आउँछ भन्ने हुन्छ। त्यही भएर यो रुटिङ हर्मोनहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई गमलामा पनि रोप्न सकिन्छ। मैले अगाडि भने यसको जरा चाहिँ 60 सेन्टिमिटरभन्दा तल जाँदैन जमिनभन्दा। त्यही भएर यसरी एउटा लगभग 1 मिटर अलिक ठुलो गमला चाहिँ चाहिन्छ। ठुलो गमला लिनुहोस् र ठुलो गमलामा बिचमा एउटा प्लास्टिकको पोल गाड्नुहोस्। यसको हाँगाहरू चाहिँ अलिकति लचिलो हुन्छ, छिट्टै भाँचिने हुन्छ। अलिक जोडले हावा चल्यो भने पनि हाँगाहरू भाँचिने हुन्छ। त्यही भएर यसलाई सपोर्टहरूको आवश्यकता पर्छ। त्यही भएर गमलामा बिचमा प्लास्टिकको पोल गाडिदिनुहोस् र वरिपरि कटिङबाट प्राप्त भएको ड्रागन फ्रुटको बेर्नाहरू चाहिँ वरिपरि सारिदिनुहोस् र एउटा धागो अथवा जेले भए पनि यसरी मजाले चित्रमा देखाएको जस्तो, तेस्रो चित्रमा देखाएको जस्तो यसरी बाँधिदिनुहोस् र लगभग 1-1.5 महिना पछाडि यो राम्रोसँग सर्छ र वृद्धि विकास सुरु हुन्छ ड्रागन फ्रुटको। यो चाहिँ गमलामा रोप्ने प्रविधि। र मल खाद र सिँचाइ त अगाडि पनि हामीले चर्चा गऱ्यौँ। यसलाई थोपा सिँचाइ दिनु उत्तम हुन्छ। अरू बिरुवाभन्दा यसलाई पानी कम चाहिने भएको कारणले गर्दाखेरि पानी पनि एउटा रिसोर्स हो। यसलाई पनि लगानी लाग्छ, खर्च लाग्छ। पम्प चलाउन होस् अथवा जताबाट ल्याए पनि पानी भनेको हाम्रो इनपुट भयो, यसलाई खर्चको रूपमा राख्दाखेरि थोपा सिँचाइ दिनु एकदम उपयुक्त हुन्छ। र मल खाद चाहिँ हरेक बोटलाई लगभग 10 देखि 15 केजीको पाकेको गोबर मल, 50 ग्राम युरिया, डिएपी र पोटास पनि 50 ग्राम मिसाएर चाहिँ खाल्टोमा मजाले मिलाइदिने। र साथै यदि व्यावसायिक खेती गरिसक्नुभयो र फल टिपिसक्नु भएछ भने चाहिँ फल टिपे पछाडि फेरि पनि युरिया र पोटासहरू चाहिँ 100 ग्राम साथसाथै 50 र 50 ग्राम डिएपी पोटास चाहिँ त्यो बोटमा राखिदिनुपर्छ। किनभने फल टिपिसके पछाडि त्यो फल भनेकै युरिया र पोटासहरू त्यो फल फुल्दाखेरि अथवा फल लाग्दाखेरि त्यहाँ प्रयोग भइसकेका हुन्छन् र बोटमा युरिया र पोटासको कमी हुन्छ र फल टिपे पछाडि पुनः युरिया र पोटास अथवा अरू मलखादहरू चाहिँ राख्नु उपयुक्त हुन्छ अर्को वर्षको हार्भेस्ट लिनको लागि। र यसलाई चाहिँ महत्त्वपूर्ण अझ भनौँ एकदमै महँगो किन भएको भन्दाखेरि चाहिँ यसलाई ट्रेनिङ र प्रुनिङ गर्न एकदमै जरुरी छ। यसलाई चाहिँ कङ्क्रिटको पिल्लरहरू चाहिन्छ। यो चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ कङ्क्रिटको पिल्लर बनाइएको छ, लगभग 6 फिट 7 फिट भनौँ, तपाईँको आफ्नो उचाइ 5.5 6 फिट छ भने 1 फिट अग्लो 7 फिट जतिको यो बनाउने र 1 फिट जति तल जमिनमा गाड्ने, अथवा 8 फिटको कङ्क्रिटको पिल्लर बनाउने र 1 फिट तल गाड्ने, 7 फिट चाहिँ बाहिर निकाल्ने। यसरी ट्रेनिङ प्रुनिङ गर्न एकदमै जरुरी छ। र यो खाल्टो खनिसके पछाडि लगभग 1 मिटरको खाल्टो खन्नुहोस्। 1 मिटर पनि खासै चाहिँदैन, चाहिने चाहिँ 60 देखि 70 सेन्टिमिटरको खाल्टो खनेर त्यसमा 15 केजीको मल राखेर, पाकेको गोबर मल साथै युरिया डिएपी पोटास राखेर मजाले मिश्रण गरे पछाडि बिचमा यसरी कङ्क्रिटको पिल्लरहरू गाड्नुहोस् र कङ्क्रिटको पिल्लरको वरिपरि जस्तो यो एउटा कङ्क्रिटको पिल्लरको भागमा एउटा ड्रागन फ्रुटको बेर्ना, साथसाथै अर्को र तेस्रो र चौथो गरेर एउटा कङ्क्रिटको पिल्लरमा हामीले 4वटा ड्रागन फलको बेर्नाहरू राख्न सक्छौँ र यसरी बेर्नाहरू रोपिदिनुहोस्। र त्यो बेर्नाहरू बिस्तारै बढ्दै गए पछाडि बाँध्नुपर्ने हुन्छ, सपोर्ट चाहिन्छ यसलाई। त्यही भएर ट्रेनिङ एकदमै आवश्यक पर्छ, सपोर्ट चाहिन्छ र त्यो सपोर्ट तपाईँहरूले कुनै तारको मद्दतले अथवा डोरीको मद्दतले सपोर्ट दिन सक्नुहुन्छ। र त्यो पिल्लरको जति हाइट लगभग लगभग पुग्न थालिसके पछाडि चाहिँ यहाँ एउटा बाइकको अथवा गाडीको अथवा कति ठाउँमा साइकलको पनि टायर प्रयोग हुन्छ। यो टायर प्रयोग गर्नुको कारण चाहिँ यसलाई अब हाँगाहरू फैलाउन हो। यो टायरको भन्दा अलिकति बढी ड्रागन फलको बेर्ना अलिक बढी निस्किसके पछाडि टायरभन्दा अलिकति माथि निस्किसके पछाडि चाहिँ यो टायरको मद्दतले हामीले यसको हाँगाहरू बाँधिदिन्छौँ र बिस्तारै हाँगाहरू फैलिन्छन्। यो तेस्रो चित्रमा यहाँ हाँगाहरू फैलेको देख्न सक्नुहुन्छ, मजाले हाँगाहरू फैलिसक्यो र यो हाँगाहरूमा चाहिँ बिस्तारै फुल लाग्छन् र फल पनि विकास हुन्छन् यो हाँगाहरूमा चाहिँ। त्यही भएर सबभन्दा महँगो नै यही हो, यो कङ्क्रिटको पिल्लरहरू बनाउन, टायर सङ्कलन गर्न, यो नै ड्रागन फलको अलिक धेरै खर्च लाग्ने पाटो हो। यो चित्रमा चाहिँ अ वेल ट्रेन सिस्टम भनेको छ होइन, यो चाहिँ यस्तो खालको चाहिँ तपाईँहरूको बोट हुनुपर्छ भनेर देखाइएको हो। अलिकति चित्रमा देखाइएको छ। जस्तो पहिलोमा चाहिँ यो भर्खरै रोपेको 4-5 महिना मात्रै भएको होला। हामीले यसो कङ्क्रिटको पिल्लर देख्न सक्छौँ, चारैतिर ड्रागन फलको बेर्नाहरूलाई डोरी वा तारको माध्यमबाट बाँधिदिएको छ। माथि रबरको टायर राखिएको छ र बिस्तारै बिस्तारै हाँगाहरू बढ्दै जान्छन् र रबरको टायरको माध्यमले हामीले हाँगाहरू बङ्गाइदिन्छौँ र यहाँ बाँध्छौँ र बिस्तारै बिस्तारै ती हाँगाहरू पनि बढ्दै जान्छन् र अन्ततः रोपेको 2 वर्ष 3 वर्षमा फल्छ भन्छन् ड्रागन फल। सायद धेरै साथीहरू यहाँ ड्रागन फल खेती गर्दै पनि हुनुहुन्छ। 2 वर्ष 3 वर्ष, 3 वर्षमा त व्यावसायिक रूपमा नै उत्पादन हुन्छ। 2 वर्षमा पनि फल्न त फल्छ, तर 2 वर्षमा त्यति धेरै फल्दैन। र यसरी हामीले ड्रागन फल चाहिँ यस्तो सिस्टममा चाहिँ हामीले ट्रेन गर्छौँ ड्रागन फललाई। तपाईँहरूको बोट चाहिँ यस्तो हुनुपर्छ, यो चित्रमा देखाएको जस्तै बोटहरू हुनुपर्छ भनेर देखाउन खोजिएको यसमा चाहिँ। र यसमा रोग किराहरू पनि छन्, अवश्य बिरुवा हो, रोग किराहरू नलाग्ने भन्ने त हुँदैन, तर अरूभन्दा अलिकति कम रोग किरा लाग्ने हो कि भन्ने छ यसमा चाहिँ। अब त्यो चाहिँ यहाँ उत्पादन गरिरहनु भएको साथीहरू पनि अब हामी सोध्छौँ। यसमा चाहिँ धेरै जसो जरा र डाँठ कुहिने रोगहरू व्यापक रूपमा देखिएको छ र फलको एन्थ्राक्नोज, यो चाहिँ ढुसीबाट लाग्ने एउटा रोग हो, यो फलको एन्थ्राक्नोज पनि देखिएको छ। र कतिपय समयमा घामले डढ्ने, यो पातहरू पुरै घामले डढेको जस्तो हुने र खासै रोग त होइन, तर घाम चर्को लागेर पात हाँगाहरू अलिकति खैरो खैरो हुने, डढेको जस्तो देखिने पनि यसमा हुने हुन्छ। र किराहरूको कुरा गर्नुपर्दाखेरि रातो कमिला, धमिरा, फौजी किरा, कत्ले किरा लगायत फल कुहाउने औँसाहरूले यसलाई पनि दुःख दिन्छ। र यो चित्रमा देखाइएको छ, यो चाहिँ ब्राउन स्पट र एन्थ्राक्नोज भन्ने रोग हो। यसको लागि चाहिँ ढुसीजन्य रोग हो, फङ्गल डिजिज भनेर राखेको छ।
यो ड्रागन फलको फ्रुटमा अथवा फलमा यसो गिर्खा गिर्खा जस्तो कालो कालो खैरो खैरो गिर्खा गिर्खा जस्तो र पातमा पनि यहाँ देख्न सक्नुहुन्छ मजाले यो गिर्खा गिर्खा जस्तो देखिएको छ। यो चाहिँ फङ्गल डिजिज हो, ढुसीबाट लागेको रोग हो। यसलाई चाहिँ हामीले तिनवटा विषादीहरू प्रयोग गर्न सक्छौँ, जस्तो म्यान्कोजेब, कप्पर र मेटालेक्जिल भन्ने विषादीहरू चाहिँ यसको मात्रा कति छ त्यो लेबलमा लेखेको हुन्छ कति छर्किने भनेर। तिनटै विषादी एकैचोटि छर्किने होइन कि एउटा विषादी एक एक हप्ताको अन्तरालमा, अझ भनौँ 10-10 दिनको अन्तरालमा चाहिँ विषादीहरू छर्किनु उपयुक्त हुन्छ। र यो चाहिँ स्टेम रट हो, यो हाँगा कुहिने रोग भनेर भनिएको छ। यो पनि ढुसीले लाग्ने रोग हो, ब्याक्टेरियाले पनि लाग्छ, ढुसीले पनि लाग्छ यो रोगहरू। यो रोगहरूको लागि पनि हामीले म्यान्कोजेब र कप्पर र मेटालेक्सिल विषादीहरू प्रयोग गर्न सक्छौँ। यो विषादीहरू एग्रोभेटहरूमा सर्वसुलभ रूपमा उपलब्ध छ। र विषादीहरू प्रयोग गर्दाखेरि चाहिँ अलिकति बचेर, धेरै साथीहरूले त औषधि भन्नुहुन्छ, औषधि हुँदै होइन हो, यसले राम्रो काम गर्दैन, यो विष नै हो। त्यही भएर विषादी प्रयोग गर्नु हुँदाखेरि अलिकति बचेर छालाहरूमा पर्ने नगर्ने गरी। र अर्को चाहिँ यसको उत्पादन होइन, यो चाहिँ सामान्यतया बिरुवाबाट कटिङबाट रोपेको, यो चाहिँ बिरुवा रोपेको 2 वर्षदेखि फल लाग्न सुरु हुन्छ ड्रागन फल। र एकचोटि हामीले रोपेको बिरुवाले लगभग यदि राम्रोसँग म्यानेजमेन्ट गऱ्यौँ भने, व्यवस्थापन गऱ्यौँ भने 20 वर्षसम्म फल दिन्छ। र एक हेक्टरमा सरदर 1.5देखि 2 मेट्रिक टन, 1.5 मेट्रिक टनदेखि 2 मेट्रिक टनसम्म उत्पादन हुन्छ। एक हेक्टर बराबर चाहिँ 1.5 बिघा हुन्छ, अझ भनौँ 30 कट्ठा, 30 कट्ठा हुन्छ एक हेक्टरमा। 30 कट्ठामा लगभग 1500देखि 2000 केजीसम्म उत्पादन हुन्छ। र यसलाई चाहिँ दुई चक्रमा हामीले उत्पादन लिन सक्छौँ। जस्तो पहिलो चक्र हामीले जेठदेखि असोजसम्म लिन सक्छौँ भने दोस्रो चक्र हामीले असोजदेखि फागुनसम्म पुरा हुन्छ। र सामान्यतया फुल लागेको 50 दिनभित्र फल तयार हुन्छ ड्रागन फलको। यो त रह्यो यसको उत्पादन गर्ने तरिका प्रविधिको बारेमा। तपाईँहरूको यदि केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्दै गर्नुहोला, च्याट बक्समा हामी सम्भव भएसम्म सबै तपाईँको प्रश्नहरू लिने प्रयास गर्नेछौँ। र तेस्रो खण्डमा चाहिँ स्मार्ट टिप्स भनेर यो आजको तालिमको सारांश जस्तो केही छोटो छोटो पोइन्टहरू यहाँ मैले बनाएको छु। यसलाई हामीले पिटाया वा स्ट्रबेरी नास्पाती पनि भनिन्छ। थाइल्यान्डमा यसलाई पिटाया भन्ने गरिन्छ र कता कता स्ट्रबेरी नास्पाती पनि भन्ने गरिन्छ। यो फल चाहिँ नन क्लाइमेटेरिक अन्तर्गत पर्दछ। नन क्लाइमेटेरिक र क्लाइमेटेरिक भनेर हामीले बाली विज्ञान अथवा फलफुल विज्ञान हर्टिकल्चरमा विभाजन गर्ने गर्छौँ। क्लाइमेटरिकको मतलब चाहिँ तपाईँहरूले फल टिपे पछाडि पनि त्यो फल पाक्छ, जस्तो केरा भयो, आँप भयो, यी लगायतको फलहरू चाहिँ, टमाटर पनि भयो, फल यदि तरकारीमा कुरा गर्छौँ भने अन्त टमाटरलाई फ्रुट नै भनिन्छ, फल नै भनिन्छ। यसलाई हामीले नन क्लाइमेटरिक भन्छौँ। यो चाहिँ हामीले बोटबाट हरियै टिप्यौँ भने पनि म्याच्योर्ड चाहिँ हुनु पर्यो, परिपक्व भएको हुनु पर्यो फल, तर नपाकेको भए पनि हुन्छ। त्यसलाई हामीले टिपेर ल्याएर घरमा राख्यौँ भने बिस्तारै 8 दिन 10 दिन अब हेरी हेरी कस्तो स्थितिमा टिप्नु भएको छ त्यसरी पाक्छ। र नन क्लाइमेटरिक भनेको चाहिँ बोटमै पाक्नुपर्छ। यसको राम्रो उदाहरण चाहिँ ड्रागन फल, अर्को उदाहरणमा अङ्गुर पनि पर्छ, ग्रेप्सहरू पनि पाक्दैन, बोटमै पाक्नुपर्छ। र लिची पनि टिपेर राखेपछि पाक्दैन, बोटमै पाक्नुपर्छ। र सुन्तला जातिको सम्पूर्ण फलहरू, सिट्रसको ओरेन्जहरू, lime, lemon, mandarin, pomelo, grapefruit लगायत सिट्रसको जति पनि फलहरू छन् त्यो फलहरू नन क्लाइमेटेरिक पर्छ। त्यसै गरी ड्रागन फ्रुट पनि नन क्लाइमेटेरिक हो। यसको कोल्ड स्टोरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ 10 डिग्री सेल्सियसमा 1 महिनासम्म भण्डारण गरेर राखेर सक्ने रहेछ। जस्तो आज टिप्नु भयो र आजको भोलि बजार पाउनु भएन भने चाहिँ 10 डिग्री सेल्सियस टेम्परेचरमा 1 महिनासम्म यसलाई नबिग्रिकन स्टोर गरेर राख्न सकिँदो रहेछ। र यसको फुलको कोपिलाहरू तरकारीको रूपमा पनि प्रयोग गर्ने गरिँदो रहेछ। मैले चाहिँ खाएको छैन, कोही साथीहरूले यसको तरकारी खानुभएको छ भने फुलको कोपिला कृपया कमेन्ट गर्नुहोला अथवा अनुभव सुनाउनु होला। कता कता यसको चिया पनि खानु गरिँदो रहेछ। यो फुलको कोपिलाहरू सुकाएर Dragon tree, dragon fruit tree भनेर पनि कता कता मैले देखाएको थिएँ, यसको चिया पनि खाइँदो रहेछ। र एक रोपनीमा यदि हामीले सरदर हेऱ्यौँ भने 30देखि 40वटा बोट लगाउन सकिन्छ। यदि हामी हेक्टरमा कुरा गर्छौँ भने 1350वटा बोट लगाउन सकिन्छ। यसको लगाउने दूरी भनेको चाहिँ जस्तो त्यो पोलदेखि पोल, कङ्क्रिटको पिल्लरदेखि अर्को कङ्क्रिटको पिल्लर चाहिँ 3 बाई 3 मिटर वा 4 बाई 4 मिटर, यो चाहिँ पुरै स्क्वेयरमा भनौँ न, वर्ग आकारमा चाहिँ लगाउन सकिँदो रहेछ। एउटा बोटबाट अर्को बोट अथवा एउटा पिल्लरबाट अर्को पिल्लरको दूरी 3 मिटर, त्यसै गरी लेन्थ वाइज पनि 3 मिटर, ब्रेथ वाइज पनि 3 मिटर गरेर यसलाई स्क्वेयर सेपमा लगाउन सकिँदो रहेछ। पहिलो स्लाइडमा पनि भनेको थिएँ, यो क्याक्टस जाति अन्तर्गत पर्दछ, यसलाई चाहिँ सिउडी प्रजातिको अन्तर्गत हामीले राख्नेछौँ। र ड्रागन फलको उत्पादन, व्यावसायिक उत्पादन सुरु नहुन्जेल यसलाई हामीले इन्टरक्रपिङ पनि गर्न सक्छौँ। जस्तो पहिलो रोपेको पहिलो वर्षमै फल्दैन, 2 वर्ष 3 वर्षसम्म कुर्नुपर्छ, कति ठाउँमा त 4 वर्षसम्म कुर्नुपर्छ र 4 वर्षसम्म त्यत्रो जग्गामा ड्रागन फ्रुट लगाइसक्यो, फल्दैन, व्यवसायीकरण लिन सकिनँ भनेर चिन्ता लिनु पर्दैन। यसलाई चाहिँ रुटहरू, जराहरू धेरै तल नजाने, धेरै अग्लो नहुने, जस्तै चना भयो, केराउ, मुङ भयो इत्यादि कोसे बालीहरू लगाउन सकिन्छ। र एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ थोपा सिँचाइ उपयुक्त हुन्छ ड्रागन फललाई, बोट बोटमा पानी पुर्याउने प्रविधि।